नमस्कार अनि हार्दिक स्वागत अनि अभिवादन टक्राउन चाहन्छु। यतिखेर सुन्दै हुनुहुन्छ आकाश एफएम 88.6 मेगाहर्ज। यतिखेर सुन्दै हुनुहुन्छ हामीलाई नुवाकोटको ओखरपौवाबाट। त्यस्तै गरेर नुवाकोट अनि आसपासका जिल्लाहरूमा यहाँहरूले हामीलाई सुन्न सक्नुहुन्छ मात्र 88.6 मेगाहर्ज। निरन्तर सुमधुर भजनका लागि आकाश एफएम सुन्दै गर्नुहोला। यतिखेर कार्यक्रम हामी फरक पहिचानमा छौँ। कार्यक्रमको साथमा छु म श्रीराम केसी भने। कार्यक्रम फरक पहिचान एउटा यस्तो कार्यक्रम हो जुन कार्यक्रममा फरक आफ्नो पहिचान बोकेर बस्नुभएका व्यक्तित्वहरू, सङ्गीतकर्मी, कलाकारकर्मी, राष्ट्रियकर्मी, त्यस्तै गरेर विभिन्न एउटा फरक पहिचान बोकेर बस्नुभएका फरक व्यक्तिहरूसँगको कुराकानी हामी यस कार्यक्रममा गर्ने गर्छौँ। आज हामीसँग समाजसेवी, गायक, सङ्गीतकार, रचनाकार हुनुहुन्छ। विशेष गरेर उहाँको बारेमा भन्नुपर्दाखेरि चाहिँ नि उहाँको घर धादिङ धुनबेसी नगरपालिका वडा नम्बर 3, हाल अहिले 32 पुतली वडा नम्बर 9 मा उहाँ बसोबास गर्दै हुनुहुन्छ। भने त्यस्तै गरेर उहाँ स्वर्गीय चाहिँ नि उहाँको स्वर्गीय बुवा दण्डप्रसाद कँडेल, त्यस्तै गरेर मुवा रत्न शोभा कँडेलको चाहिँ नि सुपुत्र हुनुहुन्छ। उहाँको नाम मैले उच्चारण गर्नुभन्दा पनि अगाडि उहाँको बारेमा थोरै कुरा गर्छु। विशेष गरेर उहाँ बालकालदेखि नै गीत सङ्गीतमा अति रुचाउने, मन पराउने स्वभावको हुनुहुन्थ्यो अरे। त्यस्तै गरेर पछिल्लो समयमा निरन्तर गीत सङ्गीत अनि भजनहरूमा लागिरहनुभएका, एउटा रेडियो नेपालको एउटा राम्रो कलाकारको रूपमा चिनिनुभएका समाजसेवी, गायक, सङ्गीतकार अनि रचनाकार रामकृष्ण कँडेलजी यतिखेर हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ। कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
धादिङ धुनबेसीमा तपाईँको जन्म भयो?
हो।
होइन, अहिले हाल काठमाडौँ 32 पुतली बस्दै आउनुभएको छ।
हो।
कति सालमा जन्मिनु भयो?
म 2005 सालमा जन्मेँ।
2005 सालमा जन्मिनुभयो। कति सालसम्म तपाईँ धादिङमै रहनुभयो?
म भन्नुपर्दाखेरि अब जीवनको उसमा त्यस्तै 12-13 वर्षसम्मको उमेरमा मात्रै घरमा यता रहेँ।
हजुर।
त्यसपछि गएर मेरो चाहिँ अब काठमाडौँ आउने जाने आउने जाने।
हजुर।
कहिले उता कहिले यता हुन्थे।
क्रम जारी भयो, कहिले काठमाडौँ कहिले घर जाने क्रम जारी भयो।
क्रम जारी भयो।
अनि धादिङमा जन्मिनु भयो, एउटा गाउँ परिवेश होइन, त्यति बेलाको समयमा अब दुःखै थियो होला। अनि अध्ययन गाउँमा कति क्लाससम्म अध्ययन गर्नुभयो?
अब सामान्य किसिमले गाउँमा अध्ययन गरियो।
हजुर।
त्यसपछि अब पहिला पहिला हाम्रो पाठशाला पढ्दाखेरि सुकुलमा बस्ने, पार्टीमा लेख्ने चलन थियो।
हजुर। हजुर।
त्यतिखेर त्यस्तै थियो।
हजुर।
एउटा सेलट लिएर, एउटा चाहिँ नि खरी लिएर चाहिँ नि लेख्नु पर्दाखेरि पनि त्यतिखेर हामीले चाहिँ ओहो यस्तोमा लेख्न पायौँ भन्ने चाहिँ नि त्यस्तो चाहिँ नि अवस्था थियो। केही समय चाहिँ नि अब गाउँमा पढियो।
हजुर।
त्यसपछि अनिखेर फेरि काठमाडौँमा आइयो।
हजुर।
केही समय दरबार हाई स्कुलमा पनि अध्ययन गरियो।
हजुर।
अनि नन्द्री रात्रि पाठशाला नक्सालमा थियो, त्यहाँबाट पनि मैले चाहिँ अध्ययन गरेँ।
अध्ययन गर्नुभयो।
अब सामान्य जीवनमा चाहिँ अध्ययन पनि सामान्य हिसाबले चलिरहेछ भन्नुपर्छ।
हजुर। अनि गीत सङ्गीत के बालकालदेखि नै गाउनुहुन्थ्यो कि कस्तो छ, के छ?
यो एउटा चाहिँ नि यहाँले बडो चाहिँ नि ऊ भन्नुभयो। मेरो बुवा हजुरबुवाहरू विशेष गरी भजनमा हुनुहुन्थ्यो। सायङ्कालमा दिनभरि अब त्यही त हो नि, पहाडको जन्ममा खेतीपाती गऱ्यो है।
हजुर।
त्यसपछि गएर सायङ्कालमा चाहिँ नि त्यो हार्मोनियम तबला राखेर झ्यालीहरू राखेर चाहिँ नि सबैजना परिवारहरू बसेर चाहिँ भजन गर्थ्यौँ। त्यो भजनमा चाहिँ नि यस्तो स्वरमाथि स्वर थप्न मन लाग्थ्यो मलाई।
त्यो स्वरमा स्वर मिलाएर गाउन मन लाग्ने, त्यस्तो खालको एउटा स्वभाव।
गाउन मन लाग्थ्यो, स्वभाव।
हजुर। भनेपछि दिनभरि कामको थकाइ लागेको भए पनि बेलुका चाहिँ नि गाउँठाउँमा देवी देउराली होइन पूजा, सत्यनारायण पूजामा माहौल मिलिरहेको अवस्थामा भजन कीर्तन गाउँदाखेरिमा तपाईँले पनि त्यसमा साथ दिने गर्नुहुन्थ्यो?
एकदम।
अनि हजुर।
त्यो बखतमा त कस्तो हुन्थ्यो भने हामीले त्यो भगवान्को भजन भनौँ न, अब त्यहाँ त सङ्कीर्तनमै धेरै चाहिँ हुन्थ्यौँ हामी। त्यो गाउँदाखेरि पनि दिनभरिको थकाइ चाहिँ नि त्यो भक्ति गाउँदाखेरि नै आराम भएको जस्तो चाहिँ नि महसुस हुन्थ्यो मलाई चाहिँ।
हजुर, थकाइ सबै मेटिएको जस्तो अनि बुवा मुवा त अहिले स्वर्गीय भइसक्नुभयो, त्यतिखेर बालकालमा बुवा मम्मीबाट कतिको सपोर्ट थियो?
एकदम एकदम। बुवा मुवा हुनुहुन्न। बुवा मुवाबाट सपोर्ट त थियो, किनभने घरमा बेलुका चाहिँ भनौँ सायङ्कालमा भजन गर्ने माहौल पनि केही थियो। तर केही समय साह्रै चाहिँ नि दुःखको भमरी भयो। अब यो कुरा चाहिँ नि सम्झिनुभन्दा पनि धेरै नसम्झिनु जस्तो लाग्छ।
हजुर, भनेपछि काठमाडौँ आउने जाने क्रम जारी भयो अनि अहिले काठमाडौँमै बसोबास गर्दै आउनुभयो। कति वर्ष सालदेखि चाहिँ तपाईँ काठमाडौँमा थायी रूपमा हुनुहुन्छ?
खास गरी अहिले काठमाडौँमा चाहिँ नि म 13-14 सालदेखि नै चाहिँ नि आइरहेको हो।
हजुर।
अब त्यसमा चाहिँ नि केही समय अध्ययनको चाहिँ नि टाइम पनि भयो, तर थायी रूपमा चाहिँ नि म 21-22 सालदेखिको चाहिँ नि थायी रूपमा काठमाडौँमा चाहिँ नि दुःखम सुखम गर्दै अगाडि आएको हो।
हजुर हजुर। अनि विशेष गरेर एउटा गायन क्षेत्रमा हुनुहुन्छ होइन, सङ्गीत पनि यहाँले भर्नुहुन्छ, सङ्गीत पनि चाहिँ सङ्गीत पनि यहाँले रचना गर्नुहुन्छ, त्यस्तै गरेर गीतको लागि पनि तपाईँले भजन पनि आफैले रचना गर्नुहुन्छ। कस्तो छ सङ्गीतको पाटो र रचनापट्टिको पाटोमा के छ फरक? सङ्गीत निकाल्नुमा र एउटा गीत एउटा भजनलाई रचना गर्नुमा के डिफ्रेन्स छ दुइटामा?
यो चाहिँ नि एउटा गजब घतलाग्दो कुरा नै गर्नुभयो। जीवनमा आफूले पाएको अनुभव म चाहिँ नि यहाँहरूलाई चाहिँ नि सबैलाई बताउन चाहन्छु।
हजुर।
यहाँहरूले पनि राम्रोसँग चाहिँ नि श्रवण गर्नुहोला, सुन्नुहोला कि सङ्गीत भनेको कुरो के हुन्छ भनेदेखि त्यो भित्रबाट चाहिँ त्यो जो प्रेरणा हुन्छ, त्यो प्रेरणा हुँदाखेरि चाहिँ नि हामीले त्यो सुरमा चाहिँ नि अलिकति चाहिँ नि साधना गर्ने चाहिँ नि माध्यम नभइकन सङ्गीतको माहौल त्यति बन्दैन। त्यो भएको हुनाले अब हुन त त्यहाँ हामी घाँसे गीत गाउँथ्यौँ, लोकगीत गाउँथ्यौँ, यताउता केटीकेटीमा त्यही त हो नि सबै कुरा हुन्थ्यो।
ओहो।
तर के हुन्थ्यो भनेदेखि एकले अर्काको स्वरमा त्यो ट्याक्क मिलेको छ भने आफूलाई पनि आनन्द आउने, अरूले सुन्दाखेरि पनि वरिपरि बसेर सुनिदिन्थे। त्यो भएको हुनाले त्यतिखेरको माहौल थियो। अनि पछि पछि के अनुभव हुँदै गयो भने जब हार्मोनियममा बुवाले चाहिँ नि ल यसरी चाहिँ बजाउनुपर्छ भनेर भन्न थाल्नुभएको थियो, त्यसैबाट चाहिँ नि यसो गर्दाखेरि त जब त्यहाँ चाहिँ नि बजाउँदाखेरि सुर चाहिँ त्यो हार्मोनियमको पर्दामा मेरो सुर लाग्यो कि लागेन भनेर चाहिँ म चाहिँ खोजी गर्थेँ
सानो बेलामा।
सानो बेलामा।
भनेपछि रचनापट्टिको एउटा गीत सङ्गीतको रचनामापट्टि के छ फरक? जुन तपाईँले यत्रो भजनहरू गाउनु भएको छ, करिब करिब 22-25 वटा भजनहरू यहाँले गाउनु भएको छ,
र अझ बढी नै छ।
शब्दहरूको चयनमा होइन, शब्द मिलाउनुको मा कति कठिन हुन्छ? जस्तो कि एउटा उदाहरणको लागि कृष्णको भजन गाउनु भएको छ भने त कृष्णकै परिवेशमा बसेर शब्द रचना गर्नु पऱ्यो नि त। शिव भगवान्पट्टि टच गर्नु भएन होइन, भगवान् त आखिर एउटै हुन्, तर पनि कृष्णको भजनमा कृष्णलाई टच गरेर गाउनु पऱ्यो, शिवको भजनमा शिवलाई टच गरेर गाउनु पऱ्यो भने त्यो कृष्णको भजन गाउँदा होस् या विष्णुको भजन गाउँदा होस् या तपाईँले शिवको भजन गाउँदा होस्, तर त्यही परिवेशमा बसेर शब्द रचना गर्दाको के छ अप्ठ्यारो, ती शब्दहरूलाई कसरी निकाल्नुहुन्छ, के छ?
हो, त्यो त हो। अब त्यो यसो हेर्नुहोस्, अहिले मलाई धेरै मानिसहरूले तपाईँले स्वर पनि आफैले, सङ्गीत पनि आफैले भर्नुहुन्छ, शब्द पनि आफैले रचना गर्नुहुन्छ, के हो यस्तो, कसरी चाहिँ गर्नुहुन्छ भनेर मलाई सोद्धछन्। त म के भन्छु भने यो बडा मार्मिक कुरा हो। यो म कुनै त्यस्तो विधि साहित्य पढेर त्यस्तो कवि सबै कुरा ऊ भएर, कविकार भएर, साहित्यकार भएर यो मलाई चाहिँ नि यसरी त्यो लेख्ने प्रेरणा भएन। त भगवान्को कृपा के हुँदो रहेछ भनेदेखि अहिले जब चाहिँ नि त्यो सङ्गीतको धुन जानेर अलिअलि केही अगाडि बढ्दै आइसकेपछि त्यहाँनिर चाहिँ नि भित्रबाट चाहिँ नि यस्तो कहिलेकाहीँ यस्तो एउटा धुन आउँछ। त्यो धुन आएको बेला सरक्क लाएर त्यसमा चाहिँ ओहो यो शब्द चाहिँ यसरी हाल्न पाए हुन्थ्यो कि भन्ने चाहिँ त्यहाँनिर आउँछ। र शब्द पनि तपाईँको कस्तो हुन्छ भन्नुहुन्छ भने हामीले कुनै पढेर त्यो चाहिँ नि भनौँ सबै कुरा व्याकरण पढेर सब कुरा पढेर चाहिँ नि शब्द शब्द त्यसलाई छुट्याएर त्यसलाई हामीले त्यसरी चाहिँ नि गर्ने चाहिँ भएन। त ईश्वरको कृपा के भइदियो भने फुलबारीको बगैँचामा थरी थरीको फुल टिपेर माला गाँसे जस्तै गरी बेला बेलामा चाहिँ भित्रबाट पलाएका शब्दहरूलाई भगवानको नाम भगवानको उसमा दुःखम सुखम यी सबै कुराहरू चाहिँ नि त्यो भित्रबाट आउँदाखेरि अब त्यसैलाई चाहिँ नि रचना गर्यो। रचना गर्दै गरेपछि अनिखेरि फेरि सङ्गीतपट्टि चाहिँ नि आफैले चाहिँ नि त्यसलाई खोज्न थाल्यो। खोज्दै खोज्दै आउँदाखेरि यो शब्दहरू यहाँनिरबाट यो मिल्छ र यो ठाउँबाट गाउँदाखेरि यो भजनहरूलाई यहाँनिरबाट यतिसम्म चाहिँ नि हुन्छ भन्ने कुरा आफ्नो घाँटीको गलाको उसबाट पनि गाइन्छ। र त्यसपछि शब्दको हिसाबले पनि कुनै अब अलिकति हाईबाट गाउने पनि हुन्छ, कुनै बिचबाट गाउने हुन्छ, कुनै चाहिँ नि अलि अलि तलैबाट गाउने त्यस्तो किसिमको हुन्छ। त्यसै किसिमले बनाएको। कुनै मलाई चाहिँ नि त्यस्तो ठुलो त्यो तालिम लिएर चाहिँ त्यसरी होइन, भगवान्कै कृपा भएको। यो चाहिँ नि मेरो जीवनमा पनि मलाई पनि एउटा ईश्वरले कृपा गर्नुभएको रहेछ भन्ने लागेको छ।
हजुर। अनि एउटा कुरा जोड्न चाहेँ मैले, हजुर एउटा आफैमा एउटा सङ्गीतकार, रचनाकार पनि हुनुहुन्छ र गायक पनि हुनुहुन्छ। विशेष गरेर हजुरले यो सङ्गीत चाहिँ कहाँ सिक्नुभयो?
यो त सर्वप्रथम मेरो बुवाकै उसबाट चाहिँ नि मैले प्राप्त भयो।
हजुर।
त्यसपछि गएर यहाँ श्रीरामजीसँगबाट पनि मैले के हासिल गरेँ। त्यसपछि भवनाथ गुरु भन्ने हुनुहुन्छ सिफलमा, अहिले उहाँ स्वर्गीय हुनुभयो। मैले उहाँसँग पनि अध्ययन गर्ने मौका पाएँ। उहाँ चाहिँ नि ध्रुपदीय हुनुहुन्थ्यो।
हजुर।
ध्रुपदको केही अङ्ग केही रङ्गसम्म चाहिँ नि अलिकति मैले पाउन सकेँ। अरू खासै मैले त्यस्तो केही आफू पनि डुब्न नसकेका कारण पनि हुनसक्छ।
हजुर।
उहाँले त चाहिँ नि मसँग भएको सबै म तपाईँलाई दिएर जान चाहन्छु भनेर भन्दै हुनुहुन्थ्यो बारम्बार। मेरो पनि आफ्नो गृहस्थी जीवन अब यताउता सबै कुरा त्यो परिस्थिति मिलाउँदा बाध्यता सबै कुरा उ गर्दाखेरि तैपनि म चाहिँ नि कता न कता समय मिलाएर छड्केर गुरु कहाँ चाहिँ नि पुग्थेँ।
बाध्यता। हजुर। हजुर, भनेपछि त्यहाँबाट सङ्गीत सिक्नुभयो।
त्यहाँबाट चाहिँ नि गुरुबाट प्राप्त गरेँ।
तपाईँ आफैमा एउटा नेपाल भनौँ न रेडियो नेपालको कलाकार भइकन पनि एउटा भक्ति सङ्गीत केन्द्रमा भइरहेको देखाएको छु। कसरी यो कार्यलाई निरन्तर तपाईँले अहिलेसम्म निरन्तर दिइराख्नु भएको छ?
यो कुरो चाहिँ नि मलाई जीवनमा मेरो त भित्रैको कुरा चाहिँ नि यहाँले चाहिँ नि भन्नुभयो, धन्यवाद छ यहाँलाई।
हजुर।
र म 24 सालमा रेडियो नेपालमा गएको थिएँ।
हजुर।
जाँदाखेरि मैले केही चाहिँ नि लोकगीतहरूको चाहिँ नि रचना गरेको लिएर पनि गएको थिएँ। अनि त्यहाँ जाँदाखेरि अब त्यहाँ यस किसिमको त्यो माहौल अब आफूले पनि अब त्यतिखेर गर्न सकिनँ। यतापट्टि अब आफ्नो चाहिँ नि केही आफ्नो चाहिँ नि परिश्रम गरिकन आफूले चाहिँ नि अब पढाइ गर्नुपर्ने त्यो बाध्यवश थियो। आफ्नो जीवनमा चाहिँ नि भनौँ कसरी पढेर अगाडि बढ्ने भन्ने चाहिँ मेरो त्यो चाहिँ नि धारणा थियो। त्यो भएको हुनाले रहर चाहिँ नि लाग्यो, गइयो। अनि एकजना मानिसलाई मैले यो चाहिँ नि गीत छ, अब कस्तो लाग्छ यहाँलाई हेरेर चाहिँ नि गाउन लगाइदिनु होला भने। अनि उहाँले भन्नुभयो तपाईँको स्वर त मिठो जस्तो लाग्छ, तपाईँले आफैले गाउनु भयो भने हुन्छ नि भने। गाउनु त मन छ तर चाहिँ मलाई अलि समय त्यस्तै छ, स्कुल जानुपर्छ भने। त्यहाँबाट फर्केर आएँ। फेरि एक हप्तापछि जाएँ, हुँदैछ भनेर भने। त्यसपछि फेरि चाहिँ त्यहाँ जाने वातावरण मलाई मिलेन। म फेरि चाहिँ नि अब धेरै नै वर्ष चाहिँ नि अब चुप लाएर बस्नुपर्ने नै स्थिति पर्यो।
हजुर। अर्को एउटा तपाईँलाई प्रश्न गर्न चाहेँ मैले, एउटा गीत, एउटा भजन जब सङ्गीत, शब्द, रचना सबै तयार भएर रेकर्डिङमा जान्छ, रेकर्डिङ स्टुडियो, म्युजिक एरेन्जदेखि लिएर विभिन्न म्युजिकल बाजागाजा, त्यस पछाडि बल्ल फाइनल भएर अडियो आउँछ। अडियो आइसके पछाडि त्यसको भिडियो बनाउनु पर्यो, त्यसपछि बल्ल अनि युट्युबमा हालिन्छ, अनि बल्ल दर्शक अनि श्रोतामाझ त्यो भिडियो सार्वजनिक हुन्छ। एउटा गीत, एउटा भजन, शब्द, सङ्गीत, स्टुडियो, भिडियो र युट्युबसम्म पुग्नको लागि कति दुःख, कति मिहिनेत, कति परिश्रम र कति लगानी लाग्छ?
यो चाहिँ त मैले साह्रै नै निकै सङ्घर्ष गर्नु पर्यो।
हजुर।
अब त्यसपछि क्रममा मेरो आफ्नो जो मनमा चाहिँ त्यो भित्र गडिरहेको थियो, म ठाउँ ठाउँमा चाहिँ नि अब यता पशुपतिनाथको मन्दिरमा, मुक्तिमण्डपमा ठाउँ ठाउँमा बसेर भजन चाहिँ नि गर्दै गइराखेको थिएँ। त्यतिकैमा भूपेन्द्र रायमाझी रेडियो नेपालमा हुनुहुन्थ्यो, उहाँसँग भेट भयो। भेट भइसकेपछि तपाईँले यसरी चाहिँ गाउँदै हिँड्नु भएको छ, ठाउँ ठाउँमा तपाईँको स्वर पनि राम्रो छ, किन यसरी चुप लाएर बसेको भनेर भन्नुभयो। ल तपाईँ आइहाल्नुहोस् रेडियो नेपालमा भनेर भन्नुभयो। त्यसपछि म रेडियो नेपालमा गएँ। रेडियो नेपालमा गएपछि फेरि 52 सालबाट फेरि सुरु भयो। 52 सालबाट सुरु भयो। अनि त्यसपछि गएर चाहिँ नि मैले चाहिँ नि त्यहाँ मल्टिट्र्याकबाट गएर पहिला चाहिँ नि उहाँले नै चाहिँ नि प्रेरणा दिनुभयो र भूपेन्द्र रायमाझीको प्रेरणाबाट मैले उहाँका चाहिँ नि अब एउटा चाहिँ नि भनौँ सङ्गीत उसमा चाहिँ नि एरेन्जर उहाँ हुनुहुन्थ्यो, म चाहिँ नि सङ्गत उ गरेर राख्थेँ, सङ्गीत चाहिँ भर्दै थिएँ। अनि उहाँले चाहिँ मद्दत गर्नुभयो। त्यो भएको हुनाले मल्टिट्र्याक भन्ने चाहिँ त्यहाँ एउटा स्टुडियो थियो रेडियो नेपालमा।
हजुर।
त्यो मल्टिट्र्याक स्टुडियोमा मैले चाहिँ नि त्यहाँ चाहिँ नि एउटा एल्बम निकालेँ। एल्बम निकालिसकेपछि तुलसी पत्र भजनमाला मेरो पहिलो क्यासेटको नाम हो। त्यो तुलसी पत्र भजनमाला त्यो चाहिँ भजनको चाहिँ नि हो।
तुलसी पत्र भजनमाला। हजुर
अनि त्यहाँबाट चाहिँ मेरो अगाडि सुरु हुँदै हुँदै गयो। जाँदै जाँदै जाँदाखेरि चाहिँ अब त्यसपछि गएर अब पहिला चाहिँ भिडियोहरू पनि त्यति बनाउने गर्ने पनि थिएन, पछि भिडियोहरू पनि बन्न थाल्यो।
हजुर।
अब त्यसपछि गएर मैले यसो विचार गरेँ, यो त आफूले गरेको कुरा आफूलाई मात्रै सीमित भयो अथवा दुई चारजना वरिपरि आफूले जहाँ गाइन्छ त्यहाँ मात्रै भयो। तर पनि यो अब देश विदेशमा पनि पुग्ने माध्यम भएको हुनाले अब यसबाट पनि एउटा राष्ट्रको लागि, एउटा समाजको लागि, एउटा धर्मको लागि मैले केही योगदान गरौँ भनेर यसलाई चाहिँ निकै ठुलो सङ्घर्ष गरेर यहाँसम्म जे जस्तो आफ्नो चाहिँ बायाँ बुद्धिले भ्याइन्छ, आर्थिकले भ्याइन्छ, त्यहाँसम्मबाट चाहिँ नि त्यो परिश्रमले गरेर यहाँसम्म लिएर आएर अहिले चाहिँ नि भगवान्को सबैले चाहिँ भजन सुनुन्, बुझेर चाहिँ नि आफ्नो जीवनलाई यथार्थ सम्झुन् भनेर त्यो भावनाले म चाहिँ नि एउटा राष्ट्रको लागि, धर्मको लागि, समाजको लागि समर्पितै छु, गर्दै पनि छु।
भइन्छ, परिश्रमले भ्याएको। हजुर।
जतिसम्म बाँचिरहन्छु, जतिसम्म शरीरमा तागत पुग्छ त्यतिखेरसम्म म गर्दै जान्छु भन्ने नै छ। अब भविष्यमा भगवान्को हातको कुरा हो।
हजुर। नर्मल्ली एउटा भजन तयार गर्दाखेरि खर्च कति लाग्छ?
अहिलेको हिसाबले भन्नुपर्दाखेरि त अब रेडियो नेपालमा त म अब त्यहाँकै कलाकार भएको हुनाले हामीलाई चाहिँ नि बेला बेलामा केही समय चाहिँ नि क्युमा भनौँ न, अब लाइनमा पनि चाहिँ नि महिनामा एउटा दुईवटा चाहिँ त्यहाँ भजन गाएर चाहिँ नि आफ्नो चाहिँ लाइब्रेरीमा राखिएको थियो। अब पछि पछि त्यहाँ अलिकति वातावरण त्यस्तै भयो।
हजुर।
अब अहिलेसम्म पनि त्यो वातावरण मिल्न सकेको छैन। अहिले हामीलाई अब त्यो लाइनमा अथवा चाहिँ क्युमा चाहिँ त्यो भजन गाइहाल्ने मौका अलि मिलेको छैन।
क्युमा छैन।
अब हामी त भन्दैछौँ, हामीले पनि अब यसरी गर्नु पर्यो भनेर चाहिँ भनिराखेको छु, मिल्दैछ भनेर भन्ने आश्वासन दिएका छन्।
हजुर।
अब त्यो गर्दैछु म पनि।
हजुर, एउटा मैले सुनेको छु हजुरको बारेमा धेरै कुराहरू। एउटा एकै ठाउँमा एउटा भक्तिभाव रूपमा 6-7 घन्टासम्म पनि एकै थलामा बसेर यहाँले चाहिँ नि भजन गाउनुहुन्छ अरे। यतिसम्म भक्ति भजन गर्दामा कस्तो किसिमको एउटा शक्ति पाएको जस्तो आफूले अनुभव गर्नुभएको छ?
यो एउटा चाहिँ नि भनौँ न, अब मैले तपाईँहरूलाई यहाँहरूलाई सबैलाई चाहिँ मैले सेयर गर्न सक्छु, तर त्यो गरेको जो साधनाको हो मेरो अनुभव म चाहिँ बताउन सक्छु। त यस्तो हुँदो रहेछ, कुनै दिन मुक्ति मण्डपमै म चाहिँ नि साउनको सोमबारको दिन म चाहिँ नि एकदम भावुक भएर चाहिँ त्यो दिन गाइरहेको थिएँ। अनि अरू कलाकारहरू पनि आउनुभएको थियो, बस्नुभएको थियो। मैले दुई चारवटा गाएँ, गाइसकेपछि तपाईँ गाउनुहोस् भनेर मैले हार्मोनियम उहाँलाई हस्तान्तरण गर्दाखेरि उहाँले भने आज तपाईँकै भजन सुन्ने भन्नुभयो। अनि अरूहरूले पनि आज तपाईँकै भजन सुन्ने भनेर भन्नुभयो। त्यो भजन भन्दा भन्दै गाउँदा गाउँदै त्यो अब गाइराखेको छ, मान्छे नाचिराखेका छन्, गाइराखेका छन्, सुनिराखेका छन्, मान्छे भिड भइराखेको छ। त्यसो हुँदा हुँदै ठ्याक्कै 6-7 घन्टा बितिसकेछ।
हजुर।
अनिखेरि त्यसपछि अनिखेरि पानी पिउने चाहिँ नि अलिकति आफूलाई चाहिँ नि मनसाय भयो। अनि त्यहाँबाट चाहिँ नि कसलाई उ गरौँ कसलाई गरौँ, अब पहिला चाहिँ नि तपाईँ गाउनुहोस् न भनेर दिँदा उहाँहरू पनि हिँड्नुभयो। अब त्यति पछि अनि फेरि त्यहाँबाट ठ्याक्क लगाएर गुरु आइपुग्नुभयो। अनि गुरुले चाहिँ नि हजुरलाई म चाहिँ नि अब अलिकति विश्राम गर्छु गुरु भने, अनि उहाँलाई हस्तान्तरण गरिसकेपछि अलिकति पानी पिएँ। र त्यो दिन त मलाई त्यसरी के भने त्यो जति मैले भित्रबाट चाहिँ त्यो गर्दै जान्छु झन् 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 त्यो भित्रबाट यस्तो भयो कि एक किसिमको चाहिँ नि त्यो एउटा साउनमा परेको पानीको मूल फुटेर आएको जस्तो त्यस्तै किसिमले चाहिँ त्यो दिन त्यसरी भित्रबाट आइरह्यो।
धारा प्रवाह आइरह्यो। हजुर।
हुन त अघि पछि पनि म गाइरहन्थेँ, त्यसै गरी आउँथेँ। अब त्यस्तो भित्रबाट चाहिँ नि एक सय म यो गाउँछु भन्ने पनि छैन, त्यो गाएर विश्राम हुन्छ फेरि अर्को आइसक्छ, गाएर विश्राम गर्छु फेरि अर्को आइसक्छ। त्यस्तो हुँदै हुँदै गयो। त्यो पनि एउटा अचम्मै भएको जस्तो लाग्यो मलाई।
अनि त्यसको थकाइ चाहिँ नि मलाई भोलिपल्ट लाग्यो। तर जहाँ पनि मैले कार्यक्रम गर्छु, अब 3-4 घन्टा 4-5 घन्टा कार्यक्रम गरेको ठाउँमा चाहिँ मेरो एकदम भगवान्ले चाहिँ नि पुरा भित्रदेखि शक्ति दिएको हुन्छ। केही थकाइ चाहिँ नि मलाई भोलिपल्ट लाग्छ अलि।
हजुर। विशेष गरेर यस भक्तिभाव यस्तो भजनको लागि, गाउनको लागि, लेख्नको लागि, सङ्गीतको लागि चाहिँ विशेष गरेर घर परिवारमा कसको बढी सपोर्ट छ?
मेरो त खास मलाई सपोर्ट गरेको त मेरो श्रीमतीले छ,
श्रीमतीले
छोरा बुहारीहरू सबैले सहयोग गरेकै छन्।
सहयोग गर्नुहुन्छ।
किनभने म आफू चाहिँ नि एक किसिमको चरो जस्तो चाहिँ नि फुत्त फुत्त लाएर चाहिँ नि अब घरबाट कहाँ कहाँ पुगिराखेको हुन्छु।
हजुर
तर जे होस् यताउता जे सानो सानोतिनो भए पनि व्यापार छ नि त। अनि त्यो भएको हुनाले श्रीमतीले चाहिँ नि त्यसलाई चटक्क सम्हालिदिन्छन्।
हजुर हजुर
अनि त्यो भएको हुनाले चाहिँ नि आफूले चाहिँ नि अब परिवारबाट निकै ठुलो सहयोग पाएको छु।
हजुर।
र आर्थिक स्थिति पनि जसरी अलिअलि पैसा हुन्छ गएर अब अघि यहाँले भने जस्तै अब खर्च त लाग्छ। हेर्नुहोस्, भिडियो बनाउनलाई, अब त्यो अडियो बनाउनलाई बाहिर स्टुडियोहरूमा पनि गएर गइराखेको छु।
ओहो।
अब त्यसमा खर्च लाग्छ। अब लागेको हिसाबले चाहिँ नि भनौँ अब आजभोलि अब जति खर्च लगायो त्यति राम्रो बन्छ भन्दै जाने चाहिँ नि त्यस्तो पनि भएको रहेको छ होइन।
हजुर,
यो चाहिँ नि गीतलाई चाहिँ नि जति बाजा हाल्न सक्यो त्यति चाहिँ नि हुन्छ।
त्यति राम्रो।
अब नर्मली बाजा हालेर अनि भिडियोहरू पनि जे होस् मतलब यतिसम्म चाहिँ नि गर्न सकिन्छ भन्ने हिसाबले आफ्नो गच्छे अनुसारले चाहिँ नि भनौँ आफ्नो बजेट अनुसारले चाहिँ नि बनाउँदै गइराखेको छु।
हो हो हो। अहिले राम्रो क्वालिटीको। हजुर। हजुर
अझै पनि अब बनाउन लागिराखेको छ, दुई चारवटा चाहिँ नि बनाउँछु। अब त्यसपछि चाहिँ नि के कसो हुन्छ त्यो भविष्यको कुरा भविष्यमै हुन्छ।
हजुर हजुर। हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अन्तिम प्रश्न हजुरलाई एउटा, अब यो एउटा आफैमा तपाईँ एउटा समाजसेवी होइन, गायक, सङ्गीतकार, रचनाकार हुनुहुन्छ। जति पनि भजन गाउने कलाकारहरू हुनुहुन्छ सबै उहाँहरू चाहिँ प्राय ओझेलमा परेको हुनुहुन्छ र ओझेलमा परि पनि राख्नु भएको छ। विशेष गरेर भजन गाउने कलाकारहरूलाई चाहिँ देशले, राष्ट्रले के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँको अनुभवमा, तपाईँको विचारमा? आफ्नो अनुभव राखिदिनुहोस्, आफ्नो विचार राखिदिनुहोस्।
अहिले कलाकारहरू त साह्रै अन्यायमा छन्। किनभनेदेखि हाम्रो देशमा चाँडै फस्टाउन नसकेको कारण यो पनि छ। मलाई पनि अब गीत गाउनहरू चाहिँ सबै भनौँ न अहिले पनि साथीहरू गीत पनि गाउँ भन्छन्, मसँग गीत पनि छ, तयारी छ। अब तैपनि अब म अरू यसो साथीभाइहरूलाई चाहिँ नि उ गराएर गीत पनि अब अगाडि बढाउँछु भन्ने अहिले चाहिँ नि सुर आइराखेको छ। अब यस्तो छ कि मतलब हामीले जति चाहिँ नि मतलब त्यसलाई समर्पण हुन्छौँ त्यो किसिमले जीवन निर्वाह चाहिँ नि हाम्रो कुनै पनि क्षेत्रबाट चाहिँ हुँदैन। तर ताकि एउटा कलाकारलाई चाहिँ नि सबैतिरबाट हौसला भएर राम्रोसँग चाहिँ नि टेवा दिने चाहिँ नि एउटा ऊ भयो भने नेपालमा पनि भनौँ न 101 कलाकारहरू छन्। तर के भयो भने उनीहरू चाहिँ नि त्यो भित्रभित्रै नै त्यसै चाहिँ नि गुम्सेर बसेका छन्। त म त रेडियो नेपालमा आउने जाने क्रममा पनि मेरो त्यहाँ साथीभाइहरू सबै म्युजिसियनहरू छन्, वाद्यवादनहरू सबै यताउता गर्ने सबै मलाई सहयोग गर्ने धेरै साथीभाइहरू छन् त्यहाँ। तर त्यहाँ आउँदाखेरि नयाँ नयाँ कलाकारहरूको उनीहरूको गुनासो सुन्दाखेरि उनीहरूलाई त्यस्तो चाहिँ नि प्रेरणा छ, स्वर पनि राम्रो छ, सब कुरा छ, तर पनि उनीहरू अगाडि बढ्ने चाहिँ नि मौका पाउनलाई गाह्रो छ, गाह्रो छ। अब त्यो भएको हुनाले चाहिँ नि त्यो माहौललाई बिस्तारै बिस्तारै त बन्ला। अब यहाँलाई चाहिँ अब सोधिहाल्नुभयो, यी कुराहरू म केही संक्षेपमा बताउन चाहन्छु। म 36-37 सालदेखिको चाहिँ नि पशुपतिको शिवरात्रिको उसमा चाहिँ नि दिनभरि चाहिँ सेवा गर्थेँ। अब त्यसपछि गएर बेलुका चाहिँ नि भजनमा चाहिँ हुन्थेँ। अब त्यो भजनमा हुँदाखेरि त्यहाँ त्यति भजन गाउने मान्छेहरू त्यति हुने थिएनन्। अब म एकजना तबला बजाउने साथी भएदेखि मलाई एउटा हार्मोनियम लिएर बसेपछि अरू भनेको कुरो अब थपडी बजाएपछि पनि त्यसमा सङ्गीतमा रौनक आउनको लागि चाहिँ नि वाद्यवादनको र तबला बजाउनेको चाहिँ त्यसको रौनक आएपछि अनिखेरि सङ्गीतमा भित्रदेखिको त्यो प्रेरणा जाग्दै आउँछ।
रौनक आउँछ। हजुर।
त्यो चाहिँ अवश्य हुनुपर्छ क्या। अनि त्यस्तो चाहिँ नहुने। अब त्यो भएको हुनाले बिस्तारै बिस्तारै ओहो शिवरात्रि दिन कहाँ कहाँदेखिबाट आएर भजन गाउँछन्। हामी यहीँ बसेको मान्छे, यहीँ गौशाला, यहीँ बत्तिस भतैली, यहीँ जयबागेश्वरी, चाबेल, सिनामङ्गल यतातिर बसेको मान्छे त कलाकार त छन्। तर राति बस्ने चाहिँ नि त्यति भएन। दुई चार रात चाहिँ नि शिवरात्रिको बिताइयो। बिताइसकेपछि अनिखेरि मनमा लागिराखेको थियो एउटा भजन गर्ने राम्रो टोली भइदिए राम्रो हुन्थ्यो भन्ने लागिराखेको थियो। त्यहाँबाट फेरि 52 सालमा चाहिँ नि हाम्रो पशुपतिनाथ सङ्गीत कला प्रतिष्ठान खडा गरियो। त्यसपछि चाहिँ त्यो खडा गर्नमा म पनि सामेल भइकन खडा गरेको हो।
हजुर।
अब त्यो अहिलेसम्म चाहिँ हाम्रो एकादशी एकादशीमा पशुपतिनाथको माथि चाहिँ नि त्यो एउटा तल विद्या के अरे बिरामी राख्ने सतलको माथि त्यहाँ भजन हुन्छ।
हजुर।
त्यहाँ चाहिँ नि आएर भजन गाएर सुन्न सक्नुहुन्छ सबैले।
हजुर।
अनि त्यसपछि गएर चाहिँ नि अब त्यो हुँदै हुँदै गयो। अनि कलाकारहरू पनि बढ्दै आए। अनि कलाकारहरू पनि बढ्दै आए। अहिलेको माहौलमा चाहिँ नि भनौँ कलाकारहरू धेरै राम्रोसँग बढ्दै आइरहेका छन्। तर म के भन्छु भने आफ्नो स्वर जति साधना गरेर सङ्गीतमा सबै कुरा त्यो भाव बुझेर त्यो भाव हुनुपर्छ। सङ्गीत पनि धेरै किसिमका चाहिँ नि त्यो तरङ्ग वीर तरङ्गका हुन्छन्। त्यसमा चाहिँ नि के हुन्छ भनेदेखि आफ्नो भाव विभोर भएर चाहिँ नि गाउन सक्ने, बेफिक्रीसँग गाउन सक्ने, त्यसमा चाहिँ नि अब त्यो नवरसले राखेको चाहिँ सङ्गीतहरू हुन्छ। त्यो रस बुझेर त्यो सबै कुरा चाहिँ नि उ गरेर चाहिँ नि भयो भनेदेखि त्यो सङ्गीत चाहिँ नि त्यो सुर सङ्गीतहरू कहिले पनि मर्दैन, त्यो चाहिँ एकदम जीवित भइरहन्छ। हामी मरे पनि सङ्गीत यथावत रूपले जीवित हुन्छ, झन् झन् तरुण भएर आएको हुन्छ मलाई चाहिँ त्यो लाग्छ।
जस्तो अनुभव। हजुर हजुर हजुर।
अब यसैमा अहिले चाहिँ नि साथीभाइहरू गाइने क्षेत्रमा चाहिँ नि आइरहेका छन्, गाइरहेका छन्। अब सबै बजाउनेमा पनि आएका छन्, बाँसुरी बजाउने पनि बढेका छन्, तबला बजाउने बढेका छन्, हार्मोनियम बजाउने बढेका छन्। विशेष गरी भक्ति सङ्गीतमा चाहिँ नि अहिले युवाहरू पनि अगाडि निकै आएका छन्।
हजुर।
मलाई खुसी लाग्छ। अब यसै गरी अझ बढी आउन् भन्ने आशा गर्दछु।
धेरै धेरै धन्यवाद। आज यहाँको जीवनीसँग हामीले धेरै कुराकानीहरू र गीत सङ्गीतको विषयमा कुराकानी गऱ्यौँ। फेरि पनि आगामी कुनै अङ्कमा तपाईँसँगको कुराकानी फेरि हामी जोड्नेछौँ। आजलाई भने कार्यक्रमको निर्धारित समय सकिसकेको प्राविधिक पाटोबाट प्राविधिक मित्र सचिन मुडभेरले सङ्केत गरिसक्नु भएको छ। जाँदाजाँदै कार्यक्रमको अन्तिममा हाम्रो सम्पूर्ण दर्शक अनि श्रोतालाई के भन्न चाहनुहुन्छ?
म यही भन्न चाहन्छु, सर्वप्रथम सबैलाई नमस्कार अभिवादन गर्दछु। र सङ्गीतको मर्म, सङ्गीतको भावना, सङ्गीतको सुर ताल सबै कुरा मिलेर राम्रोसँग एउटा चाहिँ त्यसलाई अध्ययन गरिकन गाउन सक्ने क्षमता सबै कलाकारहरूमा चाहिँ नि भगवती सरस्वती माताले प्रदान गरून् भन्ने आशा राख्दछु। सबैलाई वन्दना नमस्कार गर्दछु। अब यस किसिमको एउटा भनौँ न उत्तरार्धमा जीवनको के हुन्छ भने जति जति पछि भएर गयो त्यति त्यति अब अहिले मलाई त लाग्छ सङ्गीत र मेरो आफ्नो जीवन अनि त्यसपछि भजन र भोजनै जस्तो चाहिँ नि भइरहेको छ। अब यस्तै हुँदै जान्छ। अब कतिसम्म बाँच्छु, बाँचुन्जेलसम्म यही होला भन्ने चाहिँ नि मैले आशा गर्दछु।
आशा गर्नुभएको छ। हजुर।
अब यस्तै किसिमको आशा सबैले चाहिँ नि मतलब होला नहोला होइन, सबैलाई चाहिँ नि भन्नु अब यस किसिमको एउटा भगवतीले यसरी प्रदान गरून्, पशुपतिनाथले सबैको जय कल्याण गरून्।
हो।
र कलीमा भजनै प्रधान भएको हुनाले म अनुरोध गर्न चाहन्छु, भजनबाट चाहिँ नि आफ्नो जीवनलाई यथार्थ बुझाउन सक्नुहुनेछ। सक्न पनि यसैबाट चाहिँ नि भन्नु भागवतमा पनि एक कुरा उल्लेख गरिएको छ, कलीमा भजनै प्रधान छ। एक्लै पनि भजन गाउन सकिन्छ, दुईजना बसेर पनि गाउन सकिन्छ, समग्रमा बसेर गाउन सकिन्छ। तर एक्लै भजन बसेर गाएको त्यो भित्रको चाहिँ नि मिठो धुन जतिको धुन त अरू त के होला। हामीले साधना गर्दाखेरि पनि त्यतिखेर त्यो भावना चाहिँ नि बुझ्छौँ। अब यही किसिमले चाहिँ नि कलीमा चाहिँ नि भजन प्रधान भएको हुनाले सकेसम्म भजनबाट आफ्नो जीवनलाई यथार्थ होस् भनी सबैलाई म आग्रह गर्न चाहन्छु। सबैलाई नमस्कार गर्दछु, वन्दना गर्दछु।
हजुर।
हरि ओम तत्सत।
आफ्नो हजुर, आफ्नो अमूल्य समय दिनुभयो, हाम्रो निमन्त्रणालाई स्वीकारेर हाम्रो स्टुडियोसम्म आएर हाम्रा दर्शक अनि श्रोतालाई आफ्ना जीवनका तिता मिठा अनुभव, आफ्ना भोगाइहरू यहाँले सुनाइदिनु भयो। यसको लागि हजुरलाई धेरैभन्दा धेरै धन्यवाद। रेडियो आकाश एफएमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरैभन्दा धेरै धन्यवाद टक्राउन चाहन्छु।
म पनि यहाँलाई आकाश रेडियो यहाँको चाहिँ नि अब जब रेडियो आकाश जस्तै चाहिँ नि व्यापक भइराखोस् भन्ने चाहन्छु। 88.6बाट चाहिँ नि तपाईँको चाहिँ नि प्रसारण गरिराखेको हामी बिहानदेखि बेलुकासम्म भजन सुनिरहन पाएछौँ। आफ्नो भजन पनि यसबाट चाहिँ प्रस्तुत गर्न पाएको छौँ। यसमा चाहिँ नि साह्रै खुसी लागेको छ मलाई। यहाँलाई पनि धेरै धेरै धन्यवाद गर्दछु। आकाश एफएमको भविष्यको उत्तरोत्तर प्रगति एकदम आकाश जस्तो फैलिँदै जाओस् भनेर म भगवान् पशुपतिनाथसँग चाहिँ कामना गर्दछु। जय होस्।
हस्, धन्यवाद।
आदरणीय दर्शक अनि श्रोता मित्रहरू, यतिखेर हामी छौँ आकाश एफएम 88.6 मेगाहर्जमा। हामी यतिखेर निरन्तर तरङ्गित छौँ। आज हामीसँग कार्यक्रम फरक पहिचानमा फरक व्यक्तिसँग आज हामीले कुराकानी गऱ्यौँ। समाजसेवी, गायक, सङ्गीतकार अनि रचनाकार हुनुहुन्छ रामकृष्ण कँडेलजीसँग आज हामीले उहाँका जीवनी, उहाँका भोगाइहरू, सङ्गीत सम्बन्धीका विषयका कुराकानीहरू, यस क्षेत्रमा उहाँका उतार चढावहरू, गीत सङ्गीतका भोगाइहरू हामीले यस कार्यक्रममा प्रष्ट पार्यौँ। आगामी अङ्कमा पनि फेरि हामी जोड्नेछौँ। आगामी अङ्कमा पनि फेरि फरक पहिचानमा फरक व्यक्तिसँग हामी कुराकानी गर्नेछौँ। आजलाई भने निर्धारित समय सकिसकेको प्राविधिक पाटोबाट साथ दिनुहुने साथीले सङ्केत गरिसक्नु भएको छ। प्राविधिक पाटोबाट साथ दिनुहुने मित्रलाई धेरैभन्दा धेरै धन्यवाद। कार्यक्रम अवधिभरि बजेका गीत सङ्गीतका सजग स्रष्टा अनि कलाकारलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिँदै कार्यक्रम प्रस्तोता म श्रीराम केसी बिदा हुन चाहन्छु। र 88.6 मेगाहर्ज आकाश एफएममा रामकृष्ण कँडेलजीको भजनहरू, सुमधुर भजनहरू बजिरहेको छन्। अवश्य पनि यहाँले पनि सुन्नुहोला र यहाँसँग पनि कुनै भजनहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोला भन्ने जानकारी गराउँदै आजको कार्यक्रम फरक पहिचानबाट म ओझेल पर्न चाहेँ। हस्त, नमस्कार।
हस्, नमस्कार।